आज पनि यहाँहरूलाई मेरो सन् 2025 को सफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। र म आज पनि यो ओखलढुङ्गाको एकदमै सुन्दर रमणीय स्थान थामडाँडामा आएको छु। मेरो फोहोर अभियान जारी छ। हेर्नुहोस्, यति फोहोर टिपेको छु आज पनि। यति धेरै फोहोर छ, अब के कुरा गर्ने फोहोरको त होइन। मौसमको कुरा गर्ने हो भने आज घाम लागेर एकदम सुन्दर छ। प्लास्टिक जन्ने फोहोर चाहिँ जताततै नफालौँ भन्ने मैले दिनदिनै जसो भनिरहेको छु। तर एउटा खुसीको कुरा भन्छु, हिजो विशेष गरिकन ओखलढुङ्गामा जिल्ला स्तरीय नमुना जालो छ र त्यो जालोमा म पनि आबद्ध छु। र त्यो जालोद्वारा हामीले हरेक मासिक 50 रुपैयाँ हाम्रो आफ्नो बर्थडे, वार्षिक विभिन्न किसिमको अवसरमा चाहिँ विशेष सानो पैसा छुट्याएर हामी त्यो एउटा दान पेटिकामा राख्छौँ। र त्यसबाट अति नै आर्थिक विपन्न अनि उपचार गर्दै गरेका व्यक्तिहरू जसलाई चाहिँ एकदमै गाह्रो छ, उनीहरूलाई हामीले पहिचान गरेर 3500 रुपैयाँ एकजना बराबर हामीले सहयोग गर्ने गरेका छौँ। अहिले लगभग 2-3 वर्ष भइसक्यो यो जालो स्थापना भएको। यो 2-3 वर्षको अवधिमा थुप्रै व्यक्तिहरूलाई हामीले सहयोग गरिसकेका छौँ। र यो जालोमा चाहिँ विशेष गरिकन जोसुकै पनि आबद्ध हुन सकिन्छ। यो त एकदमै नितान्तै निस्वार्थ भावले हामीले सुरु गरेका छौँ। त्यसकारणले यो जालोमा थुप्रै दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ, राजनीतिज्ञहरू पनि हुनुहुन्छ, समाजसेवीहरू पनि, शिक्षकहरू, पत्रकारहरू पनि हामी छौँ। र त्यस संस्थाद्वारा हामीले चाहिँ एउटा असल समाजको असल नमुना, सकारात्मक सोच फैलाउनको लागि, असल कार्य फैलाउनको लागि हामीले काम गरिरहेका छौँ भने हिजो चाहिँ हामी स्रष्टा पार्क, वीरेन्द्र पार्क भनेर भन्दछौँ, त्यहाँनिर गएर चाहिँ आफ्नो बैठक पनि बस्यौँ र सरसफाइ पनि गऱ्यौँ र उहाँहरूले मेरो सफाइ अभियानमा सघाउनु भयो। यसको लागि म एकदम आभारी छु। र जालोले पनि हरेक महिनामा कुनै न कुनै ठाउँमा गएर चाहिँ सफाइ गर्ने, यो सफाइलाई अभियानलाई निरन्तरता दिने भनेर निर्णय गरेको छ। यो चाहिँ मेरो लागि अत्यन्तै खुसीको कुरा हो। हामीले फोहोर फाल्न छोड्यौँ भने मात्रै पनि सफाइ गर्नुपर्ने आवश्यकै हुँदैन, फोहोरै हुँदैन है। हामी सबैले आफ्नो बानी सुधार्नुपर्ने आवश्यकता छ। मैले अस्ति रेडियो सुन्दै गर्दाखेरि चाहिँ एउटा कुरा थाहा पाएको थिएँ। त्यो चाहिँ के हो भन्दा संसारको 83% व्यक्तिहरूले चाहिँ आफूलाई नचिनिकन नै मर्छन् रे। भनेको म के को लागि बनेको, म को हो भन्ने कुरा थाहा नपाइकन नै मर्छन् रे। अनि त्यो कुरा आज मैले फोहोर टिप्दै गर्दाखेरि मनमा नै गुन्दै थिएँ, हामी के को लागि बन्यौँ, हामी मानव हौँ, तर तथापि मानव भए तापनि हेर्नु न आज अब हामीले सायद यो यसको बारेमा यसको मूल्य थाहा नभएर नै यो गर्दा के हुन्छ भनेर थाहा नभएर नै त होला हामी जताततै प्लास्टिक जन्ने फोहोरहरू फाल्छौँ होइन त। तपाईँ र मेरो पहिचान त यही त हो। हेर्नु त, यस्तो प्लास्टिक जन्ने फोहोरहरू जताततै फाल्ने, वातावरण प्रदूषित पार्ने अनि आफू एकदमै असभ्य नागरिक। पक्कै पनि हाम्रै पालादेखि चाहिँ परिवर्तन सुरुवात गर्नुपर्छ र हामीले आफ्ना बालबालिकाहरूलाई पनि फोहोर कुन ठाउँमा फाल्ने भनेर सिकाउनलाई मैले अनुरोध गरेँ। मेरो भिडियोलाई हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो फेसबुक र मेरो टिकटकलाई चाहिँ फलो गरिदिनु होला अनि विशेष गरिकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगर्नुहुनेहरूले कन्जुसाइ नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।